भगवत सत्संग।
भय र मृत्युको पनि विवाह भयो। तयो समिथुनं यज्ञे यातना निरयस्तथा। त उनीहरूको सन्तानको रूपमा यातना र निरय भनेको नरकको रूपमा सन्तान प्राप्त भयो अरे। भनेको अधर्मको वंश परम्परा गएर कहाँ टुङ्गिँदो रहेछ भन्दा नरकमा गएर टुङ्गिँदो रहेछ, हैन? अधर्मको आश्रय लिने व्यक्तिको लागि के प्राप्त हुने रहेछ? नरक प्राप्ति। भक्तवत्सल भगवानको। हामीले त यस यज्ञमा अधर्मलाई पनि आश्रय दिएका छौँ। यहाँ अधर्माय नमः भनेर कालो पदार्थमा अधर्मलाई वास गराएका छौँ। यहाँ भगवानको पृष्ठभागमा अधर्मको वास हुन्छ, दाहिने भागबाट धर्मको प्राकट्य भएको ब्रह्माजीको भनेर हामीले कथा श्रवण गरेका थियौँ। त भने अब धर्मको बारेमा वर्णन गर्न जाँदै हुनुहुन्छ। अधर्मको आश्रय लिने व्यक्तिको लागि नरक प्राप्ति हुँदो रहेछ। अब नरकबाट मुक्त हुनुको लागि के गर्नु पर्यो भन्दा धर्मको आश्रय लिनु पर्यो। अब धर्मको वर्णन गर्दा नरकको वर्णन गर्नुभयो नि त मैत्री मुनिले। अब यहाँ ओम शब्दबाट प्रारम्भ गर्नुहुन्छ। ओम शब्द भनेको माङ्गलिक शब्द अरे, हैन? ओमकार चाथ शब्द छ, अथ शब्द र ओम शब्द माङ्गलिक शब्द हुन्। यो दुवै शब्द ब्रह्माजीको वाणीबाट प्रकट भएको। त भन्नुहुन्छ अथातः, अथ शब्दबाट, माङ्गलिक शब्दबाट धर्मको व्याख्यान गर्नु प्रारम्भ गर्नुभयो। अथात कृतो वंशं पुण्यकीर्ति पुरुरवः स्वयंभुवस्यापि मनो हरेरंशां सजन्मनः। वास्तवमा भगवानकै सन्ततिको रूपमा मनुजी, होइन त? भगवान नारायणबाट ब्रह्माजी, नाभिकमलबाट ब्रह्माजी, ब्रह्माजीकै दाहिने भागबाट मनुजी प्रकट हुनुभएको थियो। मनु शतरूपा उनीहरूको सन्तानको रूपमा महाराज आज उहाँका पुत्र हुनुहुन्थ्यो दुई पुत्र प्रियव्रत र उत्तानपाद, छोरीहरू आकुति, विभूति र प्रसूति हामीले श्रवण गर्दै आएका छौँ। अब यहाँ मैत्री मुनि भन्नुहुन्छ प्रियव्रतले राज्यको परिपालन गर्न स्वीकार गर्नुभएन, भगवानको परम भक्त, भगवानको पूजा आराधना गर्दै आफ्नो जीवन व्यतीत गर्न थाल्नुभयो। अब उत्तानपाद राजा भएका छन्, मनुका पुत्र उत्तानपाद, भूदेवको अंशमै उनको जन्म भएको छ। त भन्नुहुन्छ उत्तानपाद महाराजकी दुई पत्नी छन् उत्तानपाद। अब यसको बारेमा आध्यात्मिक पक्षलाई पनि हामी निरूपण गर्नुपर्दछ, जान्नुपर्दछ। केवल कथा मात्र सुनेर केही हुनेवाला छैन, त्यसको भित्री रहस्य के हो? अब उत्तानपाद राजाको चरित्रबाट हामीले के शिक्षा प्राप्त गर्ने त? भनेको उत्तानपाद भनेको को? उत्तानपाद भनेको जीव मात्र उत्तानपाद होइन। हामीले गर्भमा रहेको शिशुको चरित्र हामीले सुन्यौँ प्रातःकालीन सत्रमा। गर्भमा रहँदा जीवात्मा कसरी रहन्छ भन्दा पाउ चाहिँ माथि, शिर चाहिँ तल गरेर, होइन? उत्तानपाद भनेको माथि जसको पाउ छ, शिर तल छ भन्नुको तात्पर्य जीव, एउटा जीवात्माको चरित्र सुनाउँदै हुनुहुन्छ। उत्तानपाद राजाको चरित्रबाट जीवात्माको चरित्र र उनको दुई पत्नीहरू छन् भन्नुको तात्पर्य समस्त जीव मात्रको दुई पत्नी छन्, जीव मात्रका। हेर्नुहोस्, उनको दुई पत्नीको नाम के थियो? सुनीति र सुरुचि। समस्त जीव मात्रको दुई प्रकारको प्रवृत्ति हुन्छ, एउटा धार्मिक प्रवृत्ति हुन्छ, एउटा भोग प्रवृत्ति हुन्छ। भोग प्रवृत्ति भनेको संसारकै वासना, संसारमै रमाइलो मानेर बस्ने, र सुनीति भनेको भगवानको आज्ञालाई परिपालन गर्ने, धर्मशास्त्रको आज्ञालाई परिपालन गर्ने, भगवानको चरणारविन्दको भक्ति गर्ने, त्यस्तो प्रकारको प्रवृत्ति जसको छ त्यो सुनीतिलाई अपनाएको मानिन्छ। अब त महाराज उत्तानपादका दुई पत्नीमा पहिला त सुनीतिकै साथमा विवाह गरेका थिए, राम्रो नीति अपनाएका थिए, धर्म नीतिमा राजा थिए। जब जब सुरुचिलाई उनले वरण गरे नि, सुरुचि भनेको भोग प्रवृत्ति, संसारको वासना प्रति उनको मन लाग्न थाल्यो, अब यता भगवानको भक्ति छुट्यो भन्नुको तात्पर्य सुनीतिलाई त्यागे भन्नुको तात्पर्य भगवानको भक्तिलाई छोडे राजाले, शास्त्रको वचनलाई पनि त्यागे भन्नुको तात्पर्य। अब यहाँ दुई पत्नीमा सुनीतिलाई त्यागेर सुरुचिलाई आफ्नो राज्यमा राखे, सुनीतिलाई निकालिदिए। सुरुचिले पनि के भनेको थिइन् भने मलाई चाहनुहुन्छ भने राजा पहिला आफ्नो घरबाट दरबारबाट सुनीतिलाई निकाल्नुहोस्, अनि मात्र म हजुरको पत्नी भएर रहन्छु भनेर भने। अब सुरुचिलाई नै मन पराए राजाले, संसारको वासनालाई, संसारको प्रवृत्तिलाई नै उनले रुचाए, भगवानको भक्ति त्याग्नुभयो, सुनीति जानुभयो र यसो राज्यको किनारमा गएर जङ्गलको नजिक गएर कुटी बनाएर रहन थाल्नुभयो। र एकदा सुरुचे पुत्रमङ्कमारोप्य लालयन् उत्तमं नारुरोक्षन्तं ध्रुवं राजाभ्यनन्दतः। त भन्नुहुन्छ महाराज, दुवै पत्नीबाट सन्तान थिएनन्। हेर्नुहोस्, एक दिन राजा जङ्गलमा शिकार खेल्न गएका थिए। झन्झावात ठुलो बबन्डर आयो, हावा हुन्डरी, वर्षा पनि भयो, आफ्नो दरबारसम्म पनि आउन नसक्ने त्यस्तो स्थिति बन्यो। अब त सुनीतिको कुटी थियो जङ्गलमा, हैन, जङ्गलकै छेउमा, त्यही नै रात्रिमा राजाले आएर विश्राम गरे। हेर्नुहोस्, त्यागे तापनि आज सुनीतिकै आश्रयमा रहनु पर्यो, त्यस्तो प्रकारको स्थिति बन्यो। रात्रिमा सुनीति महारानीको सन्तान प्राप्तिको योग बन्यो। बिहान उठे राजा हिँड्न लागे, बिदाई हुन लागे। के चाहन्छु देवी भन्दा, मलाई केही पनि चाहिँदैन, मेरी सौतिनी मेरो बहिनीको पनि सन्तान छन्, उनलाई पनि सन्तान प्राप्तिको योग हुनुहोस् भनेर यस्तो प्रकारको शुभ मङ्गल कामना गर्नुभयो। त्यस्तै महारानी सुनीति हेर्नुहोस्, जसको कारणले आज निक्लिनु परेको छ, तर उसको पनि सन्तान होस् भनेर सन्मङ्गलको कामना गर्ने त्यस्तै महारानी सुनीति हुनुहुन्छ। आज समय बित्दै गयो, दुवै देवीको घरबाट सन्तानको प्राकट्य भयो। यता सुनीतिको घरबाट ध्रुव जस्ता बडा सुन्दर बालकको जन्म भयो, जसको नाम ध्रुव। अटल विश्वास भगवानप्रति त्यस्ता ध्रुवजी महाराज। उता सुरुचिको घरबाट पनि बालकको जन्म भयो, जसको नाम छ उत्तम, उत्कृष्टतम अन्धकार अरे, हैन, भनेको असत मार्गलाई अपनाउनेवाला। सुरुचि आफ्नो पुत्रलाई प्राप्त गरेर पुत्रको लालन पालन गर्दै रहेकी थिइन्। अब यता महाराज उत्तानपाद राजाको दरबारमा समय समयमा ऋषि कुमारहरू आउनुहुन्थ्यो। महाराज राजाले पनि ती ऋषि कुमारहरूलाई, ब्राह्मण बालकहरूलाई दान गर्नुहुन्थ्यो। भक्तवत्सल भगवानको द्रव्यदान, अन्नदान, जो वस्त्रदान आदि सबै गर्नुहुन्थ्यो। उहाँले प्रतिदिन ती ऋषि कुमारहरू जाने गर्दथे। यता अब बढ्दै जानुभयो ध्रुवजी महाराज आफ्नै आमासँग सोध्नुहुन्छ, हे आमा, हाम्रा पिता कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मेरा पिता कहाँ हुनुहुन्छ बाबु? तिम्रा पिता त उत्तानपाद राजा महाराज उत्तानपाद हुनुहुन्छ। ओहो, राजा महाराज मेरा पिताको दर्शन गर्न मैले पाउँदिनँ त भन्दा, ठिक छ, यदि तिमीलाई इच्छा छ भने दर्शन गर्न सक्छौ भनेर माता सुनीतिले भन्नुभयो। अब ऋषिकुमारहरूको साथमा एक दिन साथ साथमै लागेर जानुभयो। सबैलाई अन्नदान दिनुभयो महाराज राजाले, सबै गएर आशीर्वचन प्रदान गरे। तर ध्रुवजी महाराज उभिरहनु भएको छ, त्यहाँ नमस्कार गरेर उभिरहनु भएको छ। राजाले सोध्नुभयो, हात जोडेर रहने यो बालक को हो? यी बालक भिक्षा लिनको लागि पनि आउँदैनन्। ऋषिकुमारहरूले भन्नुभयो, अरे महाराज उत्तानपाद, यहाँलाई थाहा छैन, हजुरकै पुत्र त हो नि यो। ओहो, मेरो पुत्र हो, सुनीतिको घरबाट प्रकट भएको पुत्र, पुत्र वात्सल्य जाग्यो महाराज राजा उत्तानपादलाई। आफ्नो काखमा रहेको सुरुचिको पुत्रलाई भुइँमा राखेर उत्तानपादले वास्तवमा आज ध्रुवजीलाई हातमा समातेर आफ्नो काखमा राख्न मात्र के चाहेका थिए, तत्काल सुरुचि आएर ध्रुवजीको हात समातेर जबरजस्ती भुइँमा पछारिदिए। महान कष्ट भयो। भन्न लागिन्, अरे बालक, यो दुस्साहस कसरी गर्न लागिस् तैँले? नवस्य निवृत्तिर्भीष्मं भवान आरूढुमर्हति। हे बालक, हे राज सिंहासनमा बस्ने तेरो अधिकार छैन। वास्तवमा आज किन तेरो अधिकार छैन भन्दा मेरो घरबाट तैँले जन्म नलिएको हुनाले यो राज सिंहासनमा बस्ने तेरो अधिकार छैन। बालक, यो दुस्साहस दुर्लभ मनोरथ नगर। यदि तँलाई उच्च आसनमा बस्ने इच्छा छ भने परमपुरुष भगवानको आराधना गर। तपसा आराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्वेत्वं साधयात्मानं। कहाँसम्म भन्न लागि अत्यन्त कटु वचन हेर्नुहोस्। परमपुरुषको आराधना गरेर भगवान नारायणसँग यो प्रार्थना गर कि सुरुचिको घरबाट मेरो जन्म होस् भनेर। मेरो घरबाट जब तेरो जन्म हुनेछ नि, अनि मात्र यो राजाको सिंहासनमा बस्ने सौभाग्य तँलाई मिल्छ। अत्यन्त महान कटु वचन सुरुचिले बोलेको त्यो कटु वचनलाई वाणी रूपी बाणलाई बाणद्वारा विद्ध आज महाराज बालक ध्रुव हुनुभएको छ। बाघ बाणद्वारा भेदन गरिएको छ। अत्यन्त क्रोधले जिब्रो ओठ फडफडिन थाल्यो, केही बोल्न सक्नु भएन, आँखाबाट मलिन्द्र अश्रुका धारा बगेका छन्। ध्रुवजी महाराज ऋषिकुमारहरूको साथमा लागेर आज आफ्नी आमाको समीपमा आउनुभयो। आमाले आफ्नो बालकलाई रुँदै आएको देखेर आमा पनि सहन गर्न सक्नुहुन्न। बालक रोएको देखेर त्यस्तो हुन्छ नि संसारमा पनि होइन, आफ्नो बालकलाई धेरै दुःख कष्ट भएर रुन थाल्यो भने कसरी यसको कष्ट निवृत्ति होला नि भनेर आमाहरू पनि रुन लाग्नुहुन्छ। आज माता सुनीति पनि रुन लाग्नुभयो, बाबु त किन रोएको, के भयो तँलाई आज, कसले के भने? आज ध्रुवजी महाराज केही बोल्नुहुन्न। ऋषिकुमारहरूबाट सबै थाहा भयो। आज सुनीतिको वाक वाणीद्वारा वचन रूपी बाणद्वारा विद्ध भएका यी ध्रुवजी केही बोलिरहनु भएको छैन, ओठ फटफटाइरहेको छ। मानव कि सर्पको कुनै व्यक्तिको गोडाले ठेस लागेको सर्पको जस्तो गति हुन्छ, हुङ्कार गर्नको लागि जसरी फुङ्नको लागि तत्पर बन्दछ, त्यस्तै प्रकारले आज ध्रुवजी महाराज पनि सौतिनी आमाको बाघ वज्रलाई सहन गर्न नसकेर अत्यन्त रुदन गरिरहनु भएको छ, रोइरहनु भएको छ। माता सुनीति दीर्घम श्वसन्ति वृजिनस्य पारः, लामो श्वास लिनुहुन्छ। बाबु वास्तवमा कसैको पनि अहित चाहनु हुँदैन। मामङ्गलम तात परेशु ममताः। सुनीति सौतिनी आमा हुन आज कटुवचन बोलिन् भनेर कहिले पनि उसको अमङ्गल नचेताउनु है बाबु। वास्तवमा आज ऋषिकुमारहरूबाट सबै वृत्तान्त सुन्नुभयो कि परमपुरुषको आराधना गरेर मेरो घरबाट जन्म लिए अनि मात्र उच्च सिंहासनमा बस्न पाउँछस् भनेर सुनीतिले भन्नुभएको यो वचनलाई अत्यन्त सकारात्मक भावद्वारा ध्रुवजीलाई सम्झाउँदै हुनुहुन्छ। बाबु उत्तम पद प्राप्तिको लागि तिम्रा पिता पितामह जति पनि भए नि उहाँहरू सबैले परमपुरुष भगवानको आराधना गरेरै उत्तम पद राज सिंहासनलाई प्राप्त गर्नुभएको छ। त्यस हुनाले बाबु तिमीले पनि राजपदलाई प्राप्त गर्न चाहन्छौ भने उनी परमपुरुष भगवानको आराधना गर। भगवानको आराधना गर्नका लागि निर्देशन गर्नुभएको छ सुनीति महारानी। आमा हुन् त यस्तो हुन् होइन, कुनै व्यक्तिले अपकार चिताए पनि उनीहरूको उपकारको भावना राख्ने, उनीहरूप्रति उपकार चिताउने, त्यस्तै सुनीति आमाले आज बालक ध्रुवलाई भगवानको आराधना गर बाबु, उत्तम पद तिमीलाई प्राप्त हुन्छ भनेर भनिदिनु भयो। आज बालक ध्रुवको मनमा त्यो वचन गाडियो, ओहो म भगवानको आराधना गरेर उत्तम पदलाई प्राप्त गर्दछु भन्ने मनमा त्यो रहेको छ। रात्रि नै आफ्नो त्यो घरबाट निक्लिनु भयो, जङ्गलतर्फ लाग्नु भएको छ महाराज ध्रुवजी। मार्गमा नारदजी महाराज भेटिनुभयो, भन्नुहुन्छ बाबु तिमी कहाँ जान लागेको? ध्रुवजी भन्नुहुन्छ म तपस्या गर्न जान लागेको, जङ्गलमा गएर तपस्या गर्ने मेरो आमाको आज्ञा छ, भगवान परमपुरुषको आराधना गर्यो भने परम पद प्राप्ति हुन्छ, उच्च पद, राजा राजपद प्राप्ति हुन्छ भनेर नारदजीलाई सबै थाहा थियो। आज सौतिनी आमाको वाग वचनरूपी बाणले विद्ध भएका यी बालक ध्रुव आज भगवानको आराधना गरेर उच्च पद प्राप्ति गर्नको लागि निक्लेका छन् आफ्नो घरबाट। बाबु तिमी साना छौ, अहिले साना, अहिले यस्तो प्रतिशोध साध्ने समय छैन, तिमी त बालक हौ नि, 5 वर्षका बालक। यो अवस्थामा न अपमान न मान सम्मान भन्ने कुनै पनि रहँदैन कसैप्रति। आज तिमी एउटी आमाले भन्नुको भन्दैमा जङ्गलमा गएर भगवानको आराधना गर्न भनेर निक्लेका छौ। यस्तो कठोर घनघोर जङ्गलमा अनेक हिंसालु जीवहरू रहन्छन्, त्यहाँ बाघ भालुहरू तिमीलाई खाइदिनेछन्, आहार बनाइदिनेछन्। बाबु तिमी फर्क। उपदेश गर्दै गर्दै भन्नुभयो, बाबु हेर, संसारमा आफूभन्दा ठुला व्यक्तिले केही भने सहन गर्नुपर्छ, उहाँहरूले दिएको अर्ती मान्नुपर्छ, हितकै लागि भलोको लागि भन्नुभएको भनेर सहन गर्नुपर्छ। गुणाधिकान मुदम हर्षित हुनुपर्छ। आफूभन्दा केही धेरै गुणवान व्यक्तिहरूले भन्नुभएको केही वचन छ भने त्यसमा संवाद विवाद गरिरहनु हुँदैन। अनुक्रोशं गुणाधमात्, आफूभन्दा कम गुण ज्ञान भएका आफूभन्दा साना व्यक्तिहरूलाई देखेर उनीहरूमाथि कृपा राख्नुपर्दछ, कृपा गर्नुपर्दछ र आफ्नो बराबर उमेरका साथमा समान मित्रताको भावना राख्नुपर्छ। यसरी रह्यो भने कहिले पनि जीवनमा ताप सन्ताप हुँदैन, कहिले पनि जीवनमा कष्ट हुँदैन, कष्टको क्षण प्राप्ति हुँदैन। ध्रुवजी महाराज भन्नुहुन्छ, हे नारदजी, हे गुरुदेव, वास्तवमा हजुर त सबैका गुरु हुनुहुन्छ। नारद नारम ज्ञानम ददाति नारद, सबैलाई ज्ञान दिनेवाला, ज्ञानको सन्देश दिनेवाला हजुर हुनुहुन्छ। संसारका प्राणीको अज्ञानलाई नाश गरेर ज्ञान दिनेवाला हजुर नारद भइबक्छन्छ। मेरी आमाले त हजुरको ठुलो महिमा गुण गाउनु भएको छ। मैले सुन्ने गर्दथेँ, नारदजीको कृपा भयो भने परमपुरुष भगवानको साक्षात दर्शन गर्न सकिन्छ। त्यस्ता गुरु हुनुहुन्छ नारद भनेर। आज हजुरले त मलाई जाऊ फर्क घरमै रम भनेर भन्दै हुनुहुन्छ। म त एउटा परमपुरुष भगवानको आराधना गर न भनेर एउटा विश्वासले र श्रद्धा लिएर निक्लेको व्यक्ति हुँ। मलाई त्यो मार्ग प्रदर्शन गर्ने हजुरको त्यो स्वभाव हो, कर्तव्य हो। मलाई घर फर्क भनेर नभन्नुहोस् गुरु। आज बालकको मनमा त्यो एउटा दृढ प्रतिज्ञालाई देख्नुभयो नारदजी महाराजले। परीक्षा गर्दै हुनुहुन्थ्यो, कतिको उनमा बल, उनमा श्रद्धा छ प्रभुको तपस्या गर्नको लागि, भगवत प्राप्तिको लागि त हिँडेका छन्, तर कतिको दृढता छ उनमा भनेर उहाँले परीक्षण गर्दै हुनुहुन्थ्यो। बालक ध्रुवप्रतिको एउटा अटल विश्वास श्रद्धालाई देखेर महाराज नारदजीले भन्नुभयो, बाबु यदि तिमीले वास्तवमै परमात्मालाई प्राप्त गर्न चाहन्छौ, दर्शन गर्न चाहन्छौ भने भगवान श्री हरिको आराधना गर। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थ दिनेवाला, सबैको मंगल गरिदिनेवाला त्यस्ता परमात्मा हुनुहुन्छ। हे बाबु, तत्तापगच्छ भद्रन्ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। जहाँ हरि भगवानको नित्य निरन्तर सान्निध्य छ, यस्तो दिव्य पवित्र यमुनाको तट मधुवन जहाँ भगवान विराजित भइबक्छन्छ, त्यहीँ गएर तिमीले तपस्या गर। हेर, तपस्या गर्नको लागि अब कसको तपस्या गर्ने, कसको नाम जप्ने, यो सबै कुरा त जान्नु पर्यो नि। पहिला भगवानको स्वरूप कस्तो छ, त्यो स्वरूपको चिन्तन नभइकन कसको ध्यान गर्ने, हैन? जसको ध्यान गरिन्छ पहिला उसको स्वरूपको बारेमा पनि त ज्ञान हुनु पर्यो नि। भगवान श्रीमन्नारायण शंख चक्र गदा पद्म चार भुजाले युक्त हुनुहुन्छ। दर्शनीय उहाँको दिव्य मनलाई र आँखालाई परमानन्द प्रदान गर्ने उहाँको स्वरूप छ। दर्शनीय तमं शान्तम मनोनयन वर्धनम। यस्तो भगवानको कस्तो मणि भगवानले धारण गर्नुभएको छ हेर्नुहोस्। भगवानका परम भक्त महाभागवतहरू पनि, शरणागत भएका भक्तहरू पनि जब यो संसारमा शरीरलाई त्यागेर भगवानको देवी वैकुण्ठलाई प्राप्त गर्नुहुन्छ, उहाँहरू पनि भगवानकै जस्तै स्वरूपलाई प्राप्त गर्नुहुन्छ। शङ्ख चक्र गदा पद्म ती जीवात्मा मुक्तात्माहरूलाई पनि प्राप्त हुन्छ। र भगवानमा विशेष गुण के छ भन्दा भृगुलाञ्छित भन्ने श्रीवत्स चिन्ह र कौस्तुभ मणि विशेष भगवानको चिन्ह हो। शङ्ख चक्र त अरू अरू मुक्तात्माहरू पनि हुन्छ वैकुण्ठमा। भगवान भन्ने कसरी जान्ने त भन्दा कौस्तुभ मणि जसले धारण गर्नुभएको छ, जसको वक्षस्थलमा महालक्ष्मी श्रीजी विराजमान हुनुहुन्छ, यो भगवानको स्वरूपको बारेमा बताउँदै हुनुहुन्छ। वनमाला धारण गर्नुभएको छ, पीताम्बर धारण गर्नुभएको छ। तर त्यस्तो प्रकारको भगवानको स्वरूपको चिन्तन गर्दै गर्दै अनि यो नाम मन्त्र जप गर्नु भनेर नाम मन्त्र पनि उपदेश गर्नुभयो, दीक्षा ग्रहण दिँदै हुनुहुन्छ। आज ध्रुवजी महाराज शरणागति हुनुभयो, नारद महाराजको शिष्य बन्नुभयो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय, वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय प्रभु नन्द नन्दनाय वासुदेवाय प्रभु नन्द नन्दनाय। ओम नमो भगवते वासुदेवाय। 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 वासुदेवाय प्रभु वासुदेवाय वासुदेवाय प्रभु वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। भक्तवत्सल भगवान ध्रुवजी महाराजले यो दिव्य दीक्षा ग्रहण गरेर गुरुजीको पूजन गर्नुभयो। नारदी महाराजको। नारदी महाराज वीणा बजाउँदै हरिगुण गाउँदै देवलोकतर्फ प्रस्थान गर्नुभएको बालक ध्रुव सिधै यमुनाको तट मधुवनमा पुग्नुभयो। त्यहाँ गएर ध्यान गर्न लाग्नुभयो। जुन ध्यान मार्ग, जुन मार्गको बारेमा, जुन उपायको सम्बन्धमा नारदजीले बताउनु भएको थियो, त्यस्ता पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको दिव्य स्वरूपको चिन्तन गर्दै गर्दै उहाँ ध्यान गर्न लाग्नु भएको छ, प्रारम्भ गर्नुभएको छ। अब यता नारदजी महाराज सिधै कहाँ जानुभएछ? राजा उत्तानपादको राज्यमा नारदजीलाई सत्कार गरे। नारदजीसँग भन्न लागे, राजा उत्तानपाद, हेर्नुहोस्, एउटै पत्नीको परवश भएर मैले आफ्नो पुत्रको रक्षा गर्न सकिनँ। आज जङ्गलमा गएको छ, नजाने के स्थिति भयो होला भनेर बडा चिन्तित भएर बसिरहेका थिए महाराज उत्तानपाद। नारदजी भन्नुहुन्छ, तिमी किन चिन्ता गर्छौ? तिम्रो छोराले तपस्या गरेर तिम्रो लोकमा तिम्रो पनि यसलाई बढाउनेछ। ऐश्वर्यचिरतो राजन यसो विपुलयं स्तवः। भगवानको आराधना गरेर भगवत प्राप्ति गरेर आज तपाईँको पनि यसलाई दिग्दिगन्त व्यापिनी बनाउनेछ तिम्रो पुत्रले, चिन्ता नगर। अब महाराज ध्रुवजीले तपस्या प्रारम्भ गर्नुभयो। यमुनाको जलपान गर्दै यमुनाको तटमा गएर स्नान गर्नुभयो। सुन्दर शुद्ध विशुद्ध आसनमा बसेर ध्यान गर्न लाग्नुभयो। परमपुरुष भगवानको स्वरूपको चिन्तन गर्न थाल्नुभयो। पहिलो महिना तीन तीन रात्रिको बीचमा उठेर कपित्त फल, बयरको फल खाएर जीवन यापन गर्दै अगाडि दोस्रो मास प्रारम्भ भयो। 6-6 महिनाको बीचमा उठेर वृक्षको पत्ता चपाएर उहाँले तृणपर्णादि विशीर्णैः कृतान्नोऽभ्यर्चय दिव्यभूमि भगवानको आराधना गरेर पत्ता खाएर जीवन यापन गर्दै तपस्या गर्दै अगाडि बढ्नुभयो। तेस्रो महिनामा 9-9 दिनको बीचमा उठ्नुहुन्छ, केवल जलपान गरेर उत्तम पुरुष भगवानको आराधनामा लाग्नु भएको छ। चारौँ महिनामा 12-12 महिनाको दिनको बीचमा बसेर उठेर उहाँ वायुपान, केवल हावा पान गरेर तपस्या गर्न थाल्नु भएको छ। ध्यायन् देवम् अधारयत। पञ्चमी मास्यम प्राप्ति 5 महिना जब प्रारम्भ भयो, सारा ब्रह्माण्डको श्वासलाई नियन्त्रण गर्नुभएको छ महाराज। जितश्वास, श्वासमाथि नियन्त्रण गर्नुभयो र एक पाउले टेकेर भगवानको दिव्य ध्यानमा मग्न हुनुहुन्छ। थाणुरिव एउटा ठुटो समान भएर महाराज ध्रुवजी तपस्या मग्न हुनुहुन्छ। ध्रुवजी महाराजको यो पावन, यो महान तपस्याका माध्यमबाट आज सबै ब्रह्माण्डको सारा वायु त एकत्रित भए, सबैलाई श्वास गर्ने बडा मुस्किल पर्न लाग्यो। सारा देवताहरूलाई बडा कष्ट उत्पन्न हुन थाल्यो। सारा देवताहरू ब्रह्माजीको शरणमा गए, भगवानको स्तुति गर्न पुग्नुभयो। ब्रह्माजी समस्त देवताहरूलाई लिएर क्षीरसागरमा भगवानको प्रार्थना गर्नुहुन्छ। भगवानले पनि भन्नुहुन्छ, हे देवता हो, तिमीहरू चिन्ता नगर, आज मेरो बालक मेरो भक्तले तपस्या गर्दैछ, त्यसको कारणले गर्दा यहाँहरूलाई कष्ट आइपरेको छ, यसको बारे यसका सम्बन्धमा चाँडै नै यसको निराकरण गर्नेछु भनेर भगवानले आश्वासन दिनुभएको छ। यता अब सबै देवताहरू आफ्नो आफ्नो स्थानमा गए, त्यो समयको प्रतीक्षा गरेर बसेका छन्। अब भगवान पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि गरुडमाथि चढेर आज ध्रुवजीको आफ्नो भक्तको दर्शन गर्नका लागि मधुवनमा सवारी हुन लाग्नुभयो। मधुवनमा सवारी भयो। मैत्री मुनि वर्णन गर्नुहुन्छ, तएव मत्सङ्गभया उरुक्रमे कृतावनाम प्रयोस्तुष्टवं सहस्रशीर्षापि ततो गरुत्मता मधुरवनं भृत्यतिवृक्षवागतः। आज कुनै पनि जीव भगवानको आराधना गर्छन्, भगवानको श्री चरणारविन्दको समीपमा सन्निधिमा जान्छन् भगवानको दर्शन गर्नका लागि। आज त हेर्नुहोस् बडा विचित्र छ भगवानको लीला। आज स्वयं भगवान नै आफ्नो भक्तको दर्शन गर्नका लागि मधुवनमा सवारी भएको छ। यो विशेषता। भृत्य तितिक्षया, भृत्य भनेको आफ्नो भक्तको द्रष्टुम इच्छा अरे, दर्शन गर्ने इच्छाले आज भगवान मधुवनमा सवारी भयो। बास जुन स्वरूपको दर्शन गर्दै हुनुहुन्थ्यो ध्रुवजीले, अब त्यो स्वरूप त त्यहीँ नै एउटा पर्दा लाग्यो भनौँ, अदृश्य भयो। एकदम उहाँको ध्यान टुट्यो। यसो अगाडि हेर्नुहुन्छ, हो पूर्णब्रह्म परमात्मा भगवान शङ्ख चक्र गदा पद्म लिएर यहाँ उपस्थित हुनुहुन्छ। केही बोल्न सक्नु भएन, यताउता हेर्नुहुन्छ, त्यो भगवानको दिव्य स्वरूप चरणदेखि शिरसम्म हेर्न थाल्नुभयो। केही हात जोडेर बस्नुभएको छ अगाडि। भगवानले पनि यो बालक केही बोल्न चाहन्छ, प्रार्थना गर्न चाहन्छ, बोली निक्लिरहेको छैन। भगवानले आफ्नो सुन्दर त्यो पाञ्चजन्य शङ्खलाई बालक ध्रुवको कपोलमा गालामा छुवाइदिनु भयो। आज वास्तवमा भगवत कृपाद्वारा नै कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श गा बालम कृपया कपोले, त्यो बालक ध्रुवको गालामा जब छुवाइदिनु भयो शङ्ख, तत्काल सारा शङ्ख भनेको ज्ञानको प्रतीक हो। सारा जति पनि ब्रह्माण्डमा रहेका शास्त्रहरूको ज्ञान त्यो सबै ध्रुवजीलाई प्राप्त भयो। सारा वेद पुराण इतिहास उपनिषदहरू सबै प्रकारका शास्त्रको ज्ञान प्राप्त भएको छ। दिव्य भावले आज ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। हात जोडेर ध्रुवजी महाराज स्तुति गर्न प्रारम्भ गर्नुहुन्छ। योऽन्तः प्रविश्य मम वाच मां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरण श्रवणत्वगादीं प्राणां नमो भगवते पुरुषाय तुभ्यं। हे परम पुरुष परमात्मा भगवान, हजुर मेरा प्राण हुनुहुन्छ प्रभु, हजुरलाई नमस्कार छ। जो प्रभु हजुरले मेरो भित्र प्रवेश गरेर मेरो वाणी सुसुप्त भएका वाणीलाई जीवित गराइदिनु भयो, शक्ति प्रदान गर्नुभयो, हात गोडामा हजुरले शक्ति प्रदान गर्नुभयो। प्रभु श्रवण गर्ने दर्शन गर्ने जो जति पनि शक्ति हजुरले दिनुभएको छ। यस प्रकार ध्रुवजी महाराजले भगवानको दिव्य स्तुति गर्न लाग्नु भएको छ। प्रभु वास्तवमा हजुरको स्वरूपलाई कसैले जान्न सक्दैनन्, सबैलाई हजुरले मोहित गरिदिनु भएको छ, आफ्नो मायाद्वारा मोहित गरिदिनु भएको छ। प्रभु वास्तवमा तस्या पवर्ग शरणं तव पादमूलं, जसले हजुरको चरणारविन्दलाई वर्ण गर्छन् उनीहरूको लागि मोक्ष प्रदान गर्नेवाला हजुर हुनुहुन्छ। विस्मर्यते कृतविदा कथमार्तबन्धो हो। वास्तवमा आर्तबन्धो, आर्त भनेको संसार तापले आर्त भएका, अत्यन्त तपित भएका, दुखित भएका व्यक्तिहरूको बन्धु हजुर हुनुहुन्छ। सबैलाई आर्त त्राण हुनुहुन्छ, आर्त भक्तहरूलाई रक्षा गर्नेवाला हजुर हुनुहुन्छ प्रभु। अर्चन्ति कल्पकतरुं कुणपोपभोग्यं, संसारका व्यक्ति संसारको विषय प्राप्ति, धन सम्पत्ति ऐश्वर्य प्राप्तिको लागि हजुरको चरणारविन्दको पूजन गर्छन्। हजुरको चरणारविन्द कस्तो छ अरे भन्दा कल्पतरु समान छ अरे। कल्पतरुको छारीमा गइयो भने व्यक्तिको जो जस्तो जस्तो प्रकारको कामना भावना छ त्यो सबै पुरा गरिदिने त्यस्तो कल्पवृक्ष हुन्छ। भने हजुरको चरणारविन्द पनि कल्पवृक्ष समान हो। जो कोही पनि भक्तले हजुरको चरणारविन्दलाई ग्रहण गर्छन् उसका कुनै पनि कामना अवशेष रहँदैनन्। इच्छन्ति यस्पर्शजं निरयेपि नृणाम। वास्तवमा नरकमै गए तापनि वास्तवमा जसले भगवानको स्मरण गर्ने त्यो सौभाग्य प्राप्त गर्छ उसको अवश्य कल्याण हुन्छ। आफ्ना भक्तहरूलाई सदैव कृपा गर्नेवाला त्यस्तो हजुर भइबक्सन्छ प्रभु। हजुरका भक्तहरू कहिले पनि हजुरको भक्तिबाट विराम लिँदैनन्, सदैव हजुरको भक्तिमै रम्दछन्। त्यसो हुनाले हजुरकै भक्तको सङ्ग मलाई पनि मिलोस्। भक्ति प्रवहता त्वयि मे प्रसङ्गो भूयादनन्त महता ममलाशयानां एनं यशोल्लममुरुव्यसनं भवाब्धिं निश्चय भवति गुणकथा मृतपानमत्तः।
हजुरका भक्तहरूको सङ्ग मिल्यो भने हजुरका भक्तहरूले के गर्दछन्? हजुरकै गुणानुवाद गाउँदछन् र उहाँहरूका मुखारविन्दबाट निक्लिएका भगवत चरितामृतलाई पान गरेर मनमा म पनि हजुरकै परम भक्तहरूको सङ्गले परम भक्त बन्ने सौभाग्य प्राप्त गर्नेछु। त्यसो हुनाले त्यस्ता कथामृत पानमा मत्त भएका हजुरका भक्तहरूको सङ्ग मलाई बार बार मिलोस्। यसरी भगवानको स्तुति गर्दै गर्दै जो उहाँको इच्छा आकांक्षा थियो त्यो त उहाँले केही पनि त्यहाँ बोल्नु भएन, तैपनि भगवानलाई याद थियो आज यो बालक किन मेरो तपस्या गरिरहेको छ, त्यो सबै प्रभुलाई याद छ। भगवानले नजाने के छ र? प्रभु परमात्मा हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वज्ञ जो परमात्मा हुनुहुन्छ, सर्वद्रष्टा हुनुहुन्छ, सर्वसाक्षी हुनुहुन्छ। ध्रुवजीको मनोभावलाई प्रभुले जान्नु भएको छ। भगवानले भन्नु, बाबु आज तिमीले जुन प्रकारले तपस्या गरेका छौ तिम्रो अन्तर्भावना यो हो कि परम पुरुष भगवत परमात्माको आराधना गरेर उच्च पद राजपद प्राप्ति होस् भन्ने कामना तिम्रो रहेको छ। त्यसो हुनाले एक वर्ष दुई वर्ष होइन, 36,000 वर्षमा तिमीले राज्यको उपभोग गर्नेछौ, राजा बनेर रहनेछौ 36,000 वर्षसम्म। त्यस पछाडि मेरो आराधनाको फल कहिले पनि विफल हुँदैन र अन्तमा गएर तिमीले ध्रुवपद प्राप्त गर्नेछौ, तिम्रो लागि मैले अलगै लोकको कल्पना गरिएको छु, गर्न सकेको छु भनेर भगवानले भनिदिनु भयो। त्यहाँबाट भगवानको चरणारविन्दमा साष्टाङ्ग गर्नुभयो महाराज ध्रुवजीले। भगवान त्यही अन्तर्धान हुनुभयो। अगाडि विदुरजी महाराज वर्णन गर्न्छन्, सुदुर्लभम यत् परमं पदं हरे माया विन तच्चरणार्चनार्जितं लब्धात्म सिद्धार्थमिवैव जन्मना कथं समात्मानमनन्यतार्थवित्। वास्तवमा ध्रुवजीले परमपुरुष परमात्मा भगवान वैकुण्ठका अधिराज महाराजा अधिराजलाई दर्शन गरेर प्राप्त गरेर पनि मोक्षको कामना गर्नु भएन। किन भन्दा उहाँको मनमा पहिला त के छ, राजा हुन पाए हुन्थ्यो, राजा हुन भनेर उहाँले जो तपस्या गर्नुभएको छ। राजा बन्नको लागि त सौतिनी आमाको बाघ बाणीद्वारा वचन रूपी बाणीले विद्ध भएर बाणद्वारा विद्ध भएर आज भगवानको तपस्या गर्न आउनुभएको छ नि त महाराज ध्रुवजी। तस्मात् ताप उपलीवन, भगवानसँग मुक्ति उहाँले माग्नु भएन। भगवानका भक्तको सङ्ग मिलोस् बार बार चाहिँ उहाँले भन्नुभयो। ध्रुवजी महाराजलाई भगवानले 36,000 वर्षमा राजा बन्ने आशीर्वचन प्रदान गर्नुभयो, सौभाग्य प्रदान गर्नुभयो। त्यहाँबाट अब तपस्याबाट उठ्नुभयो। भगवानको दर्शन मिलेपछि अब राज्यतर्फ अगाडि बढ्नुहुन्छ। यता अब महाराज उत्तानपादलाई पनि यो खबर प्राप्त हो, ध्रुवजी महाराजले बालक ध्रुवले भगवानको आराधना गरेर भगवानको दर्शन पाएर राज्यतर्फ फर्कँदैछन्, उनको स्वागत सत्कार गर्नुपर्छ भनेर विशाल हात्ती घोडाहरू रथहरू सजाउनु भयो। त्यो जङ्गलको समीपमा पुग्नु भएको छ। ध्रुवजी महाराजलाई त्यो रथमा चढाएर नगर परिक्रमा गराउनुहुन्छ। भक्तवत्सल भगवानको, भक्तराज ध्रुवजी महाराजको महाराज उत्तानपादले राज सिंहासनमा ल्याएर ध्रुवजीलाई राज्याभिषेक गर्नुभयो। आफू भगवानको भजन गर्नका लागि तत्पर बन्नुभयो उत्तानपाद। अन्ततगत उहाँले दिव्य गतिलाई प्राप्त गर्नुभयो। यता अब ध्रुवजी महाराज जानुभयो त सबैभन्दा पहिला आफ्नी आमालाई भन्दा पनि सौतिनी आमाको चरणमा साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। यहाँकै कारणले गर्दा आज प्रभुलाई मैले दर्शन गर्न पाएँ। त त्यस पछाडि आफ्नी आमालाई साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। महाराज ध्रुवजीले राज्यको परिपालन गर्न थाल्नुभयो। उहाँको विवाह भएको छैन। महाराज प्रजापति शिशुमारकी पुत्री भ्रमीका साथमा उहाँको विवाह भयो। कल्पवत्सर पुत्रको रूपमा प्राप्ति भए। अन्य पनि अर्की इला नाम गरेकी कन्याका साथमा उहाँको विवाह भयो, जो वायुकी पुत्री हुनुहुन्थ्यो। त यसरी एक दिनको कुरो उत्तम शिकार खेल्नका लागि जङ्गलमा गए। शिकार खेल्दा खेल्दा खेल्दै त ती यक्षगणहरूका साथमा युद्ध हुन थाल्यो। यक्षगणले महाराज उत्तमलाई समाप्त गर्दै आमा सुरुचि आफ्नो पुत्रको खोजी गर्दै गर्दै गएको डढेलोमा लागेर तिनी पनि समाप्त भइन्। डढेलोमा परेर अब ध्रुवजी महाराजलाई थाहा भयो, मेरो भाइलाई यक्षगणहरूले मारे, अब यी यक्षगणहरू सबैलाई समाप्त गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। धनुष्बाण लिएर अगाडि बढ्नुभयो। घमासान युद्ध हुन थाल्यो। कयौँ कयौँ यक्षगणहरू समाप्त भए। महाराज कुबेर सिधै मनुजी कहाँ पुगे, शरणमा पुगे। महाराज हजुरको नातिले त आज ठुलो उपद्रव गर्न थाले। भगवानको आराधना गरेको व्यक्ति आज यक्षगणहरूलाई समाप्त गर्न थालेका छन्, धुलाई गर्न थाले महाराज। त्यसबाट हजुरले रक्षा गर्नु पर्यो। मनुजी महाराज सिधै आउनुभयो। ध्रुवजी महाराजले आएर सम्झाउनु, बाबु तिमी त भगवानको आराधना गरेका भक्त हो, तिमी भगवानका परम भक्त, भगवानको तपस्या गरेर आराधना गरेर प्रभुको साक्षात दर्शन पाएका तिमीले आज कुनै जीवप्रति, कुनै पनि व्यक्तिप्रति द्वेष गर्नु यो उचित हुँदैन। बिचरा एउटा यक्षगणले भुल गरे होला, अपराध गरे होला, आज यसको कारणले सारा यक्षगणहरू सबै समाप्त भइरहेका छन्। बाबु तिमीले यो युद्ध नगर, धनुष बाण त्याग दियो भनेर मनुजी महाराजले भन्नुभयो। तत्काल महाराज ध्रुवजी युद्धलाई विराम दिनुहुन्छ र अब यता कुबेरले पनि वरदान दिनुका लागि, वरदान माग्नुका लागि भने, वास्तवमा मैले साक्षात पूर्णब्रह्म परमात्मालाई प्राप्त गरेर मैले त्यो वरदान माग्न सकिनँ। प्रभुको चरणारविन्दमा अविचल मेरो भक्ति बनोस्, यो वरदान कुबेरका साथमा याचना गरेका छन्। र 36,000 वर्ष राज्यको भोग गरेर महाराज ध्रुवजीले दिव्य उत्तम गतिलाई प्राप्त गर्नुहुन्छ। भोगै पुण्य क्षयं कुर्वन् अभोगै अशुभ क्षयमारे, सारा अपराधहरूलाई शुभ कर्महरूबाट भोग गर्दै पुण्यको पनि उपभोग गर्दै पुण्य पापबाट मुक्त भएर आज दिव्य पदलाई प्राप्त गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ। उहाँको समय समाप्त भयो। सारा आकाश मार्गबाट देवलोकबाट रथ आयो। भगवानका पार्षदले रथ लिएर आउनुभयो। सुनन्द नन्दहरू त्यहाँ उपस्थित हुनुहुन्छ। ध्रुवजी महाराजले आज्ञा गर्नुहुन्छ, महाराज यहाँलाई दिव्य ध्रुवलोक पुर्याउनको लागि हामीले दिव्य रथ लिएर आएका छौँ। यो रथमा, यो विमानमा आरूढ हुनुहोस्, चढ्नुहोस्। हेर्नुहोस्, भगवानका भक्तदेखि मृत्यु पनि डराउँछ अरे। प्राय गरेर संसारमा पाप कर्म गर्ने व्यक्ति मृत्युदेखि बडा भयभीत हुन्छन्, होइन? मरिन्छ कि भन्ने डर छ व्यक्तिलाई। प्रायशः पापकारित्वात् मृत्युरूप विजते तनः कृत्या प्रत्यक्षन्ते मृत्युं प्रियमिवातिथिमारे। भगवानका जो भक्तहरू हुन्छन् मृत्युलाई पनि प्रिय अतिथिको रूपमा सत्कार गर्नुहुन्छ। आज ध्रुवजी महाराज परम पद ध्रुव पदमा जानुको लागि तयारी हुनुहुन्छ। रथ विमान पनि ल्याउनु भएको छ। विमानमा चढ्न लाग्नु भएको अग्लो थियो विमान। त्यतिखेर मृत्यु देवता आए, महाराज मलाई पनि कृतार्थ गरिदिनुहोस्। कुनै पनि जीवात्मा, कुनै पनि पुरुषले संसारमा मनुष्य जीवन प्राप्त गरेर मेरो सम्बन्ध नपाइकन कोही पनि कुनै लोकमा जान सक्दैन। आज त्यो सामर्थ्य त ममा रहेन, मलाई कृतार्थ गर्ने हजुरको चरणारविन्दको सम्बन्ध मलाई मिलोस् भनेर मृत्यु देवता आएर त्यहाँ झुके। ध्रुवजी महाराजले ती मृत्यु देवताको शिरमा आफ्नो पाउ राखेर मृत्योर्मूर्ध्नि पदम दत्त्वा आरुरोहाद्भुतं गृहं तदा दुन्दुभयो नेदुर्मृदङ्ग प्रणवादयः गन्धर्व मुख्य प्रणगो पेतुः कुसुमपृष्ठवः। महाराज ध्रुवजी मृत्युको शिरमा पाउ राखेर दिव्य विमानमा चढ्नुभयो। सारा देवताले पुष्पवृष्टि गरे, जयजयकार गरे। महाराज ध्रुवजी आज ध्रुवलोकमा पुग्दै हुनुहुन्छ दिव्य विमानमा चढेर। भक्तवत्सल भगवानको विमान अगाडि बढ्यो। अब ध्रुवजी महाराजको लागि याद आयो, ओहो मेरी आमा जसको कारणले गर्दा आज भगवानको आराधना गरेर प्रभुको कृपा प्राप्त गर्दै ध्रुवपदमा म जाँदैछु, मेरी आमालाई पनि त साथमा लिएर जानुपर्ने भन्ने विचार आयो। ओहो विमान फर्काउनुहोस् फर्काउनुहोस् भन्नु लाग्नुभयो। होइन होइन, हजुरकी आमाको लागि अलगै विमान आएको थियो, हेर्नुहोस् त अगाडि अगाडि जाँदै हुनुहुन्छ हजुरकी आमा पनि परम पदमा। पुरो यानेन गच्छति, ढुक्क हुनुभयो, सिधै ध्रुव पदमा पुग्नुभयो, ध्रुवलोकमा पुग्नुभयो। महाराज ध्रुवजी त्यहाँ विराजमान हुनुहुन्छ। सारा तारागणहरूद्वारा सुशोभित दिव्य ध्रुव पद छ। ध्रुव तारा भनिन्छ नि, प्रातःकालीन समयमा ब्रह्म मुहुर्तमा ध्रुव ताराको दर्शन व्यक्तिहरूले गर्दछन्। ध्रुव तारा ध्रुवपद, ध्रुवपदमा विराजित हुनुहुन्छ। अब यता महाराज नारदजी यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हो मेरो शिष्यले आज भगवानको दर्शन प्राप्त गरेर 36,000 वर्षमा राज्यको भोग गर्दै उत्तम दिव्य ध्रुवपदलाई प्राप्त गर्यो। वास्तवमा मैले दिएको शिक्षाबाट त हो नि, प्रशंसा, आफ्नै आत्मश्लाघ गर्न थाल्नुभयो। जानो प्रचेता महाराज प्रचारले जहाँ यज्ञ गर्दै थिए त्यहाँ गएर ध्रुवजीको प्रशंसा गरेर सुनाउन थाल्नुभयो। थाहा छ तिमीहरूलाई ध्रुव को थिए? महाराज को हुन्? मेरा शिष्य हुन्। मैले गरेको उपदेश, मैले बताएको सन्मार्गलाई अपनाएर आज ध्रुवले उत्तम भगवतलाई प्राप्त गरे। ऋषिहरू थिए त्यहाँ, ऋषिहरूलाई सहन गर्न सक्ने धैर्य रहेन, सहन गर्न सक्नु भएन। ओहो, 5 वर्षको बालकलाई दिव्य उत्तम गति प्रदान गर्ने, 5 वर्षको बालकले गरेको तपस्याबाट प्रसन्न भइदिने र उनलाई वैकुण्ठ पद प्रदान गर्ने। तर हामीहरू आज यम नियम प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि अष्टाङ्ग योगद्वारा प्रभुलाई प्राप्त गर्नको लागि साधन गरिरहेका छौँ। तर हाम्रो लागि प्रभुको दर्शन दुर्लभ छ। पक्षपाती परमात्मा पनि ब्रह्म पनि पक्षपाती रहेछन् भनेर आज न्याय माग्नको लागि ऋषिहरू तत्पर भए। समुद्रको किनारमा पुग्छन्, त्यहाँ दिव्य डुङ्गा आएको छ। नाविकले त्यो डुङ्गा लिएर विशाल डुङ्गा, त्यहाँ ऋषिहरू चढ्नुभयो। भगवानसँग न्याय माग्नको लागि जान चाहिरहेका छन्। त्यहाँ डुङ्गामा चढे, अलि अगाडि बीच धारमा पुगेपछि यसो हेर्छन्, अगाडि विशाल सेतो पर्वतलाई देखे। पर्वतलाई देखेपछि सोध्न लाग्यो त्यो ऋषिहरूले, होइन यो अगाडिको ठुलो पर्वत के हो, हामीले के देख्दैछौँ? अरे महाराज तपाईँहरूलाई थाहा छैन, ती नाविकले भन्ने, त्यही माझीले भन्न लागे, यो तपाईँहरूलाई थाहा छैन, यो पर्वत महाराज सुन्नुभएको होला, एकजना ध्रुव नाम गरेका बालक, उनले 5 वर्षमा आराधना गरेर भगवानलाई साक्षात्कार गरे। तर उनले पूर्व पूर्व जन्ममा कयौं प्रभु प्राप्तिको लागि साधना गरेका थिए, कयौं शरीर उनले त्यागेका थिए, उनकै शरीरबाट बनेको थियो, उनकै हड्डीबाट बनेको विशाल यो पर्वत हो।